अब अहिले त पछिल्लो समय तपाईँलाई जति तपाईँ अहिले जति दर्शक वृन्दहरूले चिन्नुभयो तपाईँलाई होइन, भुन्टी मार्फत चाहिँ धेरैले चिन्नुभयो जमुना दिदी भनेर चाहिँ, तर त्यति स्थापित चाहिँ अरू सिरियलबाट तपाईँलाई गराउन नसकिएको हो कि तपाईँले अभिनय गर्न नसकेको हो कि होइन, रोल त्यो तरिकाको नभएर हो कि के हो खास, कहाँ चुकिराख्नु भएको छ?
यस्तो भयो, मैले सिरियल गर्दै जान्छु, कोही 20 भागमा गएर अड्किन्छ होइन, कोही 25 भागमा गएर अड्किन्छ, कोही 15-16 भागमै गएर अड्किन्छ, त्यही भएर हो।
तपाईँलाई त अहिले होइन इन्डियाको सिरियलहरूबाट पनि अफरहरू आएको छ, यद्यपि तपाईँलाई पनि भन्ने कुराहरू अघि कुराकानी भएको थियो होइन, यो हाम्रो क्यामेरा पछाडि कुरा भएको थियो, के हो खास अब के इन्डिया नै जाने हो त?
अब इन्डिया जाने भन्दा पनि इन्डिया यहीँ आउने हो कि जस्तो भइरहेछ।
ए भनेपछि उहाँहरू आफै आउँदै हुनुहुन्छ।
यहीँ आउँदै हुनुहुन्छ, अफर आइरहेछ। अब भोलिको दिनमा के हुन्छ थाहा छैन।
नेपाली भाषामा काम गरिरहेको तपाईँ होइन, अब हिन्दी भाषामा एकैचोटि गर्न कतिको गाह्रो हुन्छ जस्तो लाग्छ मलाई?
सायद हिन्दी भाषा पनि अब नेपालीहरूले नबोल्ने भन्ने नै छैन कि अहिले सबैले अब हिन्दी सिरियलै हेर्ने हो होइन, अनि नेपालीहरूले राम्रोसँग बोल्न सक्नुहुन्छ र बुझ्न सक्नुहुन्छ, हामी पनि बोलाउँला।
के छ तपाईँको हकमा यसमा?
मेरो चाहिँ कस्तो छ भने आजभन्दा 6 महिना अगाडि मैले जस्मिन भन्ने फिल्म गरेर आइसकेको छु हिन्दी। अब उहाँ दिजुलाई र मलाई एउटै एउटैबाट आएको छ आउन चाहिँ। अब हामी पनि अब हामीहरूको कन्फर्म चाहिँ भएको छैन, तर हुने चाहिँ 100% नै जस्तो भएको छ।
जस कन्फर्म भएको छैन।
अब कहिले डिसिजन गर्नुहुन्छ उहाँहरूले थाहा छैन।
के छ नेपाली सिरियलमा भन्दा हिन्दी सिरियलमा धेरै पैसा हुन्छ भन्छन् नि, विशेष गरी कलाकारहरूलाई नेपालबाट भन्दा पनि इन्डियाको भोजपुरी भनौँ अथवा त्यहाँको तामिल भनौँ, हिन्दीमा चाहिँ गर्दाखेरि धेरै पारिश्रमिक पाइन्छ भन्ने हल्ला छ। यही अर्थले हो तपाईँहरूले पनि हिन्दी गर्न आँट्नुभयो?
म त धेरै पारिश्रमिक पाएँ भने त एउटा झोला बोकेर आउँछु, खुसी पनि हुन्छु, झोलामा चट्ट बोक्ने हो हिँड्ने हो होइन।
हो हो, तर
धेरै पारिश्रमिक पाउनु भने चाहिँ के गर्नुहुन्छ तपाईँ? चाहिँ विवाह गर्नुहुन्छ के छ तपाईँको सोच?
म त विवाह भन्दा पनि अब यस्तो हुन्छ नि, कतिपय सोचहरू ती अब नभन्ने सोचहरू नि हुन्छ। विवाह त गरिरहेको नि छु, गरिन्छ पनि। सिरियलमा 50 फेरि भइसक्यो, अब कति फेरि विवाह गर्ने?
होइन, मैले रियल लाइफको कुरा गरेको।
अब रियलमा पनि भइहाल्छ नि बिस्तारै।
के छ रियलमा चाहिँ कोही छान्नु भएको छ कि छैन? मनको तपाईँको दिलको ढोका कतिको खाली छ?
खाली छैन, प्याक भइसक्यो।
प्याक भइसक्यो। के
यस्तो कसैले पनि नगरिदिनुहोस् होला, किनभने बुझेर को को कस्तो भइरहेछ, बिमारी भयो भन्दैमा चाहिँ मृत्यु भयो भनेर हाल्न चाहिँ मिल्दैन थियो, यो नगरिदिनुहोस् होला, त्यही भन्न चाहन्छु म।
नकारात्मक सोचहरू राखेर जिउँदो मान्छेलाई त्यस्तो गर्नु भनेको त आफू पनि जिउँदै मरे समान हो नि त। एक दुई पैसा कमाउनको लागि जीवित मान्छेलाई चाहिँ यो मर्यो भनेर हाल्दाखेरि त सोच्नु पर्यो।
त्यसको भिडियो हाल्दैमा पैसा आउँछ भन्ने त लाग्दैन मलाई।
होइन, लाग्दैन भन्दा पनि कस्तो हुन्छ भने अप्सरा आमा चाहिँ आजै गएर अप्सरा आमा चाहिँ आज बिरामी हुँदो रहेछ भनेर हामीले हेरेर आयौँ उदाहरण, अनि भरे बेलुका चाहिँ मर्नु भयो अरे भनेपछि अटोमेटिकली मान्छेले ला दिउँसो हामीले हेरेको थियौँ आज त बित्नु भएछ नि भनेर जसले पनि हेर्छ कि सर।
फलोवर्स बढाउने चक्करमा होइन,
अनि कस्तो हुन्छ भने त्यसको लागि पनि मान्छेले हेरिदिन्छन् भनेर सबैजना हजुरहरू जस्तो हुनुहुन्न नि त। कतिपय मिडियाहरूमा चाहिँ अब कमाउने नै टार्गेटले गएको छ हजुरहरूले जस्तो सबैले इमान्दार
होइन होइन सरी, यो मिडियाले हाले होइन, यो व्यक्तिले हालेको, मिडियाले
यो चाहिँ व्यक्तिले हालेको,
व्यक्तिले पनि हालेको छ, तर कति एउटा कुन हो मैले हेरेको छु मिडियाले पनि हालेको छ।
होइन।
त्यसो टिकटकमा
छैन छैन,
मिडियाले हालेछ,
काटेर हालेको थियो क्या एउटा।
नै मिडियाले हालेको छैन, व्यक्तिले हालेको, यो टिकटकमा हालेको हो, रिप भनेर हालेको रहेछ।
मिडियाले हालेछ नि, यो व्यक्तिले हालेछ।
अनि मलाई कति साथीहरूले पनि पठाउनु भयो कि हेर्नु न अस्ति तपाईँले बिमारी भयो भनेर हालेको अप्सरा आमा त बित्नु भएछ है भने, यो चाहिँ मान्छेहरूको काम हो, बित्नु भएको छैन भने
मैले अझ गोपालजीलाई फोन गरेर सोधेँ ल, हिजो हजुरहरू जानुभएको थियो, म पनि सुटिङले गर्दाखेरि जान पाएको छैन, सँगै सहकार्य गर्नुभएको आमा हो, कस्तो अब उहाँलाई चाहिँ भेट्न पाए कस्तो हुन्थ्यो भन्ने सोचेँ। अनि केही भएन सुपाजी भन्नुभयो। अनि ए त्यसो भए भोलि जाउँ है भन्नुभएको थियो। त्यति बेलादेखि म जान चाहिँ पाएन, अब भोलि पर्सितिर चाहिँ म पनि जान सोच छ मेरो पनि।
अहिले पछिल्लो समयको अपडेट के रहेछ? भेट्नुभयो आमालाई गएर?
मैले भेटेको छैन, कुरा चाहिँ सोधेको छु मैले, तर अलिकता खै यस त्यो दिन हामी जुन दिन गयौँ नि त्यो दिन त लास्टै सिरियस हुनुहुन्थ्यो कि, तर अहिले मान्छेले भिडियो अपलोड गरिरहनु भएको छ होइन, तर त्यति देखेको छैन।
हजुर, जटिल देखिएन, जटिल चाहिँ
पहिलाभन्दा राम्रो हुँदै हुनुहुन्छ होइन?
इम्प्रुभ हुँदै गएको हो कि जस्तो लाग्यो कि मलाई। जुन दिन हामी गएको थियौँ एकदमै बोल्नै नसक्ने, आशा र म सागर हामी चारैजना गएको थियौँ, एकदमै बोल्नै नसक्ने हुनुहुन्थ्यो कि।
अहिले पछिल्लो समयमा यस्ता कुराहरू आउँछ क्या, जस्तो सुरबित बालाई पनि केही समय अगाडि त्यस्तै न्युज हालियो, रश्मि भट्ट दिदीलाई पनि, रामचन्द्र गुरुलाई पनि त्यस्तै गरिएको थियो होइन।
रामचन्द्र बा
यसलाई कसरी हेर्नुहुन्छ? यो कतिको जायज हो? एउटा जिउँदो व्यक्ति, एउटा जिउँदो कलाकार राष्ट्रको गहना भन्छन् होइन, अनि त्यस्तो व्यक्तिहरूलाई परिवारजनले त्यो भिडियो हेऱ्यो भने कस्तो अवस्थामा पुगिएला, परिवारको मनमा के लाग्ला? यत्रो दर्शकको लागि होइन, खाइ नखाई काम गऱ्यौँ, अभिनय गऱ्यौँ, दर्शकलाई हँसायौँ, कहिले रुवायौँ होइन, भन्ने उहाँहरूको मनमा के लाग्छ?
म चाहिँ के सोच्छु भने यो विषयमा मान्छेहरूको सोच्ने शक्ति अलिक कम भएको हो कि जस्तो पनि लाग्छ कि। त्यो बुझ्दै नबुझिकन मान्छेलाई जे पाए त्यही लेखेर हालेर त यो मैले भ्युज कमाएँ भन्ने होइन नि त। त्यो त कमसेकम बुझ्नुपर्छ। आजभोलिको जमानामा गएर किन यस्तो हालिस् भनेर कानुन पनि त लाग्छ नि। कानुन गऱ्यो भने कानुन लाग्दैन र?
लाग्छ नि।
यस्तो जे पाए त्यही हाल्न चाहिँ भएन। कसैले त्यसरी हालेछ भने त्यसलाई चाहिँ छिटो कारबाही गरोस् भन्ने म चाहन्छु।
तपाईँको के छ?
मलाई चाहिँ अब यो नकारात्मक कुराहरू लेखेर एउटा जीवित मान्छेहरूलाई मरेको भनेर हालेर उहाँहरूलाई कुनै प्लस ठुलै उपलब्धि हुन्छ भनेदेखि त हामीहरूको भन्ने पनि केही छैन। अब होइन भनेदेखि यस्तो यस्तो चिजहरू हालेर मिडियामा अलिकति राम्रो सोच भएकाले हेर्दाखेरि ला उहाँलाई यस्तो भएछ भन्नेसम्म सोचमा नपुर्याइदिँदा राम्रो जस्तो लाग्छ मलाई चाहिँ।
दुवैजनालाई नमस्ते तथा स्वागत छ, नमस्कार।
नमस्कार नमस्कार।
नमस्ते।
आज तपाईँहरूको सुटिङमा आएका छौँ होइन, सुटिङमा आउने क्रममा तपाईँहरू भर्खरै रमाइलो तरिकाले आज असार 15 पनि मनाउनु भएको जस्तो लाग्यो। खै त हिलो सिलो त देखिनँ, धान रोप्न जानु भएन आज?
होइन, त्यहाँ धान रोप्न जाने सिनै बाँकी छ, अब एकछिनमा जाने हो।
ल ठिक छ, तपाईँको नामबाट जान चाहन्छु।
मेरो नाम चाहिँ सुपा खनाल हो। अब
हजुरको?
म चाहिँ मना महर्जन,
मन महर्जन, तर चिन्नेले जमुना दिदी पनि भनेर चिन्ने।
जमुना दिदी भनेर धेरै जस्तोले जमुना दिदी नै भनेर चिन्नुहुन्छ दर्शकहरूले।
के छ अहिले सिरियलमा निकै व्यस्त हुनुहुन्छ है तपाईँ?
अहिले चाहिँ व्यस्त व्यस्तै छ, अहिले हप्तामा 6-7 वटा छ, अनि व्यस्त नै छु अहिले त।
छेउमा हुनुहुन्छ नि यता, को हुनुहुन्छ तपाईँको चाहिँ?
उहाँसँग चाहिँ आजभन्दा 7-8 वर्ष अगाडि पनि आमा भन्ने सिरियल थियो हाम्रो, एकदमै राम्रो हो। त्यो सिरियलमा पनि उहाँ दिजु र म चाहिँ हाम्री आमा उहाँसँग राम्रोसँग जोइन हुने मौका पाएको थिएँ।
मेरी आमा के हो? आमा
अनि त्यहाँभन्दा पछि पनि भेटघाट हरेक चाहिँ भइरहेको, तर सहकार्य चाहिँ आज हुँदैछ।
आज के को सुटिङ हो खास, के नाम हो सिरियलको चाहिँ?
आज चाहिँ उहाँहरूले खुलाउनु भएको छैन नाम चाहिँ, सस्पेन्स छ।
सस्पेन्स।
अब कहिले खुलाउनुहुन्छ उहाँले?
सर्ट मुभी भनेको छ।
सर्ट मुभी भन्नुभएको छ, त्यही भएर।
ल ठिक छ। अनि के छ हिजो आज कलाकारितामा तपाईँ त निकै बिजी पनि हुनुहुन्छ होइन, धेरैवटा सिरियलमा पनि खेलिराख्नु भएको छ, कतिको खुसी हुनुहुन्छ?
होइन, म चाहिँ खुसी त एकदमै छु। अहिले म सिरियलमा चाहिँ धेरै रोल छैन, थोरै थोरैमा खेल्दैछु।
हजुर हजुर।
हो? तपाईँ चाहिँ अहिले कतिवटा सिरियलमा आबद्ध हुनुहुन्छ?
अहिले चाहिँ मेरो एउटा जुनेली भाउजू छ, एउटा रमिता छ, एउटा मूल घर भइहाल्यो, एउटा भाबीको लेखान्त छ, अनि अर्को हाम्रो उजेली भन्ने सिरियल छ, देवी सिरियल छ। अहिले यति नै छ।
यति धेरै सिरियलहरू खेल्नु हुँदो रहेछ, कसरी यो समय म्यानेज गर्नुहुन्छ?
यो यस्तो हुन्छ नि त, हाम्रो महिनामा जम्मा 3 दिन टाइम दिँदा हुन्छ, अनि एउटामा महिनामा 3 दिन, एउटामा 3 दिन गर्दाखेरि मिल्छ, मिलाउन मिल्छ, आफूले म्यानेज गर्ने हो नि त। कतिपय लोकेसन एउटै हुन्छ, 1-2 घन्टा एउटामा, 1-2 घन्टा एउटामा, त्यसरी नै म्यानेज गरेको छु। सजिलै छ अहिलेसम्म त।
हजुरले पनि निकै गरिराख्नु भएको छ है अहिले।
छैन, मैले चाहिँ अहिले घरलाई टाइम दिइरहेको छु।
घर बनाउँदै हुनुहुन्छ कि
घर बनाउँदा होइन, अब यस्तै घर आइसी
घर पनि कतिवटा बनाउने भन्ने प्रश्नहरू पनि आउन सक्छ फेरि।
होइन, मलाई घर एउटै भए पुग्छ, अर्को घर चाहिँदैन।
अहिले आजको यो सिरियलमा चाहिँ कस्तो खालके अभिनय गर्दै हुनुहुन्छ त?
जहिले पनि म आमाको रोल हो। सायद यो आज चाहिँ के क्यारेक्टर भन्ने नै खुलेको छैन, अब गर्दै जाँदा खुलेला।
म तपाईँलाई एउटा कुरा सोध्न चाहेको होइन, सिरियलहरूमा गर्दा ठिक हुन्छ कि जस्तो नाम चलेको कलाकारहरूसँग काम गर्दा सजिलो हुँदो रहेछ कि नयाँ नयाँ कलाकारहरूसँग काम गर्दा सजिलो हुन्छ?
काम त हामीले भन्नुपर्दा सबैसँग गर्नुपर्छ, काम गर्न नपर्ने होइन। ठुलै मान्छेसँग मात्रै खेलेर चाहिँ नाम कमाउँ भन्ने होइन। हामीले सानो मान्छेदेखि लिएर ठुलोसम्म खेल्न पायो भने धेरै सहज लाग्छ।
हो?
मलाई चाहिँ ठुलै मान्छेसँग मात्रै खेलौँ भन्ने होइन।
अहिले विनोद श्रेष्ठसँग निकै व्यस्त हुनुहुन्छ है तपाईँ पनि सिरियलमा।
विनोद बाबुसँग चाहिँ म धेरै जस्तो अहिले व्यस्त भन्नाले विनोद बाबुसँग जोइन भइरहेको छु अहिले कन्टिन्युटी।
तपाईँको त अस्ति एउटा म्युजिक भिडियो पनि रिलिज भएको थियो क्यारे है?
हजुर हजुर हो, अस्ति तिजको पनि रिलिज भएको छ मेरो अहिले भर्खरै। नयाँ च्यानल हो, बिस्तारै बिस्तारै इम्प्रुभ हुँदैछ। पहिला पनि विनोद दादासँग आजभन्दा 2 महिना
को को हुनुहुन्छ त्यो म्युजिक भिडियोमा?
हाम्रो खुमन अधिकारी दाइले र मैले गएको, अनि मोडलमा चाहिँ जयकिशन, हजुर मोडलमा चाहिँ जयकिशन दादा र हाम्रो शुभेच्छा थापा दिजु, हाम्रो जयकिशन बस्नेत, हजुर उहाँले र शुभेच्छा थापा दिजूले खेल्नु भएको छ।
तपाईँ गायिका पनि हुनुहुन्छ? जय किशन भन्नाले? ए बस्नेतज्यू। उहाँसँग काम गर्दा डर लागेन तपाईँलाई? भन्छन् नि उहाँ त डेन्जर हुनुहुन्छ, उहाँले मिडियामा धेरै बोल्नुहुन्छ होइन, देख्दा चाहिँ डरमर्दो हुनुहुन्छ, तर यद्यपि उहाँ रमाइलो मान्छे पनि हुनुहुन्छ भने हुन्छ।
तर जयकिशन दादासँग चाहिँ मैले यो पहिलो म्युजिक भिडियो मेरो होइन, यो म्युजिक भिडियोसम्म जयकिशन दादासँग 6-7 वटै सहकार्यसँगै भएको छ। आजभन्दा 6 वर्ष अगाडि पनि जय दादाले नै खेल्नु भएको थियो, अहिले फेरि पनि जुरेर उहाँले नै खेल्नुभयो। बिराम हुने त्यस्तै 10-12 दिन अगाडि मेरो रिलिज भएको थियो, अहिले पनि खेल्नुभयो। उहाँ त यति राम्रो हुनुहुन्छ, मिडियामा जस्तो बोले पनि पेटमा पाप नभएको मान्छे, एकदमै सफा मान्छे। अनि अर्को कुरा जसलाई पनि आफ्नो फ्यामिली सोच्ने के, बढी बोल्दैमा नेगेटिभ हुँदैन के। कतिपय कुराहरू बोल्न परेर बोलेको हुन्छ, कतिपय कुराहरू बोल्न लाएर बोलेको हुन्छ। त्यो भएर जयकिशन दादालाई चाहिँ अरूले जसले जे भने पनि मेरो तर्फबाट चाहिँ उहाँ एकदमै मेरो अभिभावक जस्तो
जमुना दिदीलाई मैले एउटा प्रश्न गर्न चाहेको, एउटा मैले के अरे इन्टरनेटमा चाहिँ एउटा भिडियो देखेँ होइन, यद्यपि तपाईँले सिरियलमा काम गर्नुभएको रहेछ, भुन्टी सिरियलमा चाहिँ तपाईँको बहिनी भएर खेल्नुभएको आशा खड्काको होइन भुन्टीको चाहिँ एउटा भिडियो देखेँ मैले। यो खास सुटिङको हो कि यो के हो खास, यो हेरिदिनुहोस् न एकचोटि। ले चाहिँ के भनिराख्नु भएको रहेछ भने, कतिपय मान्छेहरूले चाहिँ के भनिराख्नु भएको रहेछ भने यो भिडियो हेरेर गेट वेल सुन भनेर चाहिँ उहाँलाई चाहिँ स्वास्थ्य लाभको शुभकामना पनि दिइराख्नु भएको मैले देखेँ कमेन्ट। सायद सम्भवतः उहाँले नबुझेर पनि हुनसक्छ।
नबुझेर हो यो, किनभने अप्सरा आमाकै कुरा गरौँ, अप्सरा आमा जीवित हुनुहुन्छ होइन, तर पनि रिप रिप भनेर हालिदिइराखेको हुन्छ कि, त्यो चाहिँ नबुझेर हो।
हो। हो,
जस्तो अप्सरा आमाकै कुरा गर्दाखेरि योभन्दा अगाडि तपाईँले नै भिडियो हाल्नुभएको थियो होइन, फेरि पछि केही को हो थाहा छैन, टिकटकतिर चाहिँ उहाँको निधन भयो भनेर खबरहरू यसरी हालिदिँदाखेरि बिचरा त्यो परिवारलाई कति असर पर्छ होइन, किन नबुझेको भन्ने कुराहरू पनि आउँछ। यसलाई कसरी हेर्नु भएको छ? अहिले जिउँदो कलाकारहरूलाई चाहिँ मृत्युवरण भयो भनेर चाहिँ मृत्युको न्युजहरू हालेको हामीले देख्छौँ, यसलाई कसरी हेर्नु भएको छ?
यो चाहिँ म चाहिँ सबै मान्छेहरूलाई के भन्न चाहन्छु भने यस्तो कसैले पनि नगरिदिनुहोस् होला, किनभने बुझेर को को कस्तो भइरहेछ, बिमारी भयो भन्दैमा चाहिँ मृत्यु भयो भनेर हाल्न चाहिँ मिल्दैन थियो, यो नगरिदिनुहोस् होला, त्यही भन्न चाहन्छु।
नकारात्मक सोचहरू राखेर जिउँदो मान्छेलाई त्यस्तो गर्नु भनेको त आफू पनि जिउँदै मरे समान हो नि त। एक दुई पैसा कमाउनको लागि जीवित मान्छेलाई चाहिँ यो मर्यो भनेर हाल्दाखेरि त सोच्नु परेन।
त्यस्तो भिडियो हाल्दैमा पैसा आउँछ भन्ने त लाग्दैन मलाई।
होइन, लाग्दैन भन्दा पनि कस्तो हुन्छ भने अप्सरा आमा चाहिँ आजै गएर अप्सरा आमा चाहिँ आज बिरामी हुँदो रहेछ भनेर हामीले हेरेर आयौँ उदाहरण।
फलोवर्स बढाउने चक्करमा होइन,
अनि भरे बेलुका चाहिँ मर्नु भयो अरे भनेपछि अटोमेटिकली मान्छेले ला दिउँसो हामीले हेरेका थियौँ आज त बित्नु भएछ नि भनेर जसले पनि हेर्छ कि सर। अनि कस्तो हुन्छ भने त्यसको लागि पनि मान्छेले हेरिदिन्छन् भनेर सबैजना हजुरहरू जस्तो हुनुहुन्न नि त। कतिपय मिडियाहरूमा चाहिँ अब कमाउने नै टार्गेटले गएको छ, हजुरहरूले जस्तो सबैले इमान्दार
होइन होइन, सरी, यो मिडियाले हाले होइन, यो व्यक्तिले हालेको, मिडियाले
यो चाहिँ व्यक्तिले हालेको,
व्यक्तिले पनि हालेको छ, तर कति एउटा कुन हो मैले हेरेको छु मिडियाले पनि हालेको छ, त्यो टिकटकमा
होइन। छैन छैन,
मिडियाले हालेछ,
काटेर हालेको थियो क्या एउटा।
मिडियाले हालेको नै नै, मिडियाले हालेको छैन, व्यक्तिले हालेको, यो टिकटकमा हालेको हो, रिप भनेर हालेको रहेछ।
मिडियाले हालेछ नि, यो व्यक्तिले हालेछ टिकटक।
अनि मलाई कति साथीहरूले पनि पठाउनु भयो कि हेर्नु न अस्ति तपाईँले बिमारी भयो भनेर हालेको अप्सरा आमा त बित्नु भएछ है भने, यो चाहिँ मान्छेहरूको काम हो, बित्नु भएको छैन भने
मैले अझ गोपालजीलाई फोन गरेर सोधेँ ल, हिजो हजुरहरू जानुभएको थियो, म पनि सुटिङले गर्दाखेरि जान पाएको छैन, सँगै सहकार्य गर्नुभएको आमा हो, कस्तो अब उहाँलाई चाहिँ भेट्न पाए कस्तो हुन्थ्यो भन्ने सोचेँ। अनि केही भएन सुपाजी भन्नुभयो। अनि ए त्यसो भए भोलि जाउँ है भन्नुभएको थियो। त्यति बेलादेखि म जान चाहिँ पाएन, अब भोलि पर्सितिर चाहिँ म पनि जान सोच छ मेरो पनि।
अहिले पछिल्लो समयको अपडेट के रहेछ? भेट्नुभयो आमालाई गएर?
मैले भेटेको छैन, कुरा चाहिँ सोधेको छु मैले, तर अलिकता खै यस त्यो दिन हामी जुन दिन गयौँ नि त्यो दिन त लास्टै सिरियस हुनुहुन्थ्यो कि, तर अहिले मान्छेले भिडियो अपलोड गरिरहनु भएको छ होइन, तर त्यति देखेको छैन।
हजुर, जटिल देखिएन, जटिल चाहिँ
पहिलाभन्दा राम्रो हुँदै हुनुहुन्छ होइन?
इम्प्रुभ हुँदै गएको हो कि जस्तो लाग्यो कि मलाई। जुन दिन हामी गएको थियौँ एकदमै बोल्नै नसक्ने, आशा र म सागर हामी चारैजना गएको थियौँ, एकदमै बोल्नै नसक्ने हुनुहुन्थ्यो कि।
अहिले पछिल्लो समयमा यस्ता कुराहरू आउँछ क्या, जस्तो सुरबित बालाई पनि केही समय अगाडि त्यस्तै न्युज हालियो, रश्मि भट्ट दिदीलाई पनि, रामचन्द्र गुरुलाई पनि त्यस्तै गरिएको थियो होइन।
रामचन्द्र बा।
यसलाई कसरी हेर्नुहुन्छ? यो कतिको जायज हो? एउटा जिउँदो व्यक्ति, एउटा जिउँदो कलाकार राष्ट्रको गहना भन्छन् होइन, अनि त्यस्तो व्यक्तिहरूलाई परिवारजनले त्यो भिडियो हेऱ्यो भने कस्तो अवस्थामा पुगिएला, परिवारको मनमा के लाग्ला, यत्रो दर्शकको लागि होइन खाइ नखाई काम गऱ्यौँ, अभिनय गऱ्यौँ, दर्शकलाई हँसायौँ, कहिले रुवायौँ होइन भन्ने उहाँहरूको मनमा के लाग्छ?
म चाहिँ के सोच्छु भने यो विषयमा मान्छेहरूको सोच्ने शक्ति अलिक कम भएको हो कि जस्तो पनि लाग्छ कि। त्यो बुझ्दै नबुझिकन मान्छेलाई जे पाए त्यही लेखेर हालेर त यो मैले भ्युज कमाएँ भन्ने होइन नि त, त्यो त कमसेकम बुझ्नुपर्छ। आजभोलिको जमानामा गएर किन यस्तो हालिस् भनेर कानुन पनि त लाग्छ नि, कानुन गऱ्यो भने कानुन लाग्दैन र?
लाग्छ नि।
यस्तो जे पाए त्यही हाल्न चाहिँ भएन, कसैले त्यसरी हालेछ भने त्यसलाई चाहिँ छिटो कारबाही गरोस् भन्ने म चाहन्छु।
तपाईँको के छ?
मलाई चाहिँ अब यो नकारात्मक कुराहरू लेखेर एउटा जीवित मान्छेहरूलाई मरेको भनेर हालेर उहाँहरूलाई कुनै प्लस ठुलै उपलब्धि हुन्छ भनेदेखि त हामीहरूको भन्ने पनि केही छैन। अब होइन भनेदेखि यस्तो यस्तो चिजहरू हालेर मिडियामा अलिकति राम्रो सोच भएकाले हेर्दाखेरि ला उहाँलाई यस्तो भएछ भन्नेसम्म सोचमा नपुर्याइदिँदा राम्रो जस्तो लाग्छ मलाई चाहिँ।
अब अहिले त पछिल्लो समय तपाईँलाई जति तपाईँ अहिले जति दर्शक वृन्दहरूले चिन्नुभयो तपाईँलाई होइन, भुन्टी मार्फत चाहिँ धेरैले चिन्नुभयो जमुना दिदी भनेर चाहिँ, तर त्यति स्थापित चाहिँ अरू सिरियलबाट तपाईँलाई गराउन नसकिएको हो कि तपाईँले अभिनय गर्न नसकेको हो कि होइन, रोल त्यो तरिकाको नभएर हो कि के हो खास, कहाँ चुकिराख्नु भएको छ?
यस्तो भयो, मैले सिरियल गर्दै जान्छु, कोही 20 भागमा गएर अर्किन्छ होइन, कोही 25 भागमा गएर अर्किन्छ, कोही 15-16 भागमै गएर अर्किन्छ, त्यही भएर हो।
तपाईँलाई त अहिले होइन इन्डियाको सिरियलहरूबाट पनि अफरहरू आएको छ, यद्यपि तपाईँलाई पनि भन्ने कुराहरू अघि कुराकानी भएको थियो होइन, यो हाम्रो क्यामेरा पछाडि कुरा भएको थियो, के हो खास अब के इन्डिया नै जाने हो त?
अब इन्डिया जाने भन्दा पनि इन्डिया यहीँ आउने हो कि जस्तो भइरहेछ।
ए भनेपछि उहाँहरू आफै आउँदै हुनुहुन्छ।
यहीँ आउँदै हुनुहुन्छ, अफर आइरहेछ। अब भोलिको दिनमा के हुन्छ थाहा छैन।
नेपाली भाषामा काम गरिरहेको तपाईँ होइन, अब हिन्दी भाषामा एकैचोटि गर्न कतिको गाह्रो हुन्छ जस्तो लाग्छ मनमा?
सायद हिन्दी भाषा पनि अब नेपालीहरूले नबोल्ने भन्ने नै छैन कि अहिले सबैले अब हिन्दी सिरियलै हेर्ने हो होइन। अनि नेपालीहरूले राम्रोसँग बोल्न सक्नुहुन्छ र बुझ्न सक्नुहुन्छ, हामी पनि बोलाउँला।
के छ तपाईँको हकमा यसमा?
मेरो चाहिँ कस्तो छ भने आजभन्दा 6 महिना अगाडि मैले जस्मिन भन्ने फिल्म गरेर आइसकेको छु हिन्दी। अब उहाँ दिजुलाई र मलाई एउटै एउटैबाट आएको छ आउन चाहिँ। अब हामी पनि अब हामीहरूको कन्फर्म चाहिँ भएको छैन, तर हुने चाहिँ 100% नै जस्तो भएको छ।
जस कन्फर्म भएको छैन
अब कहिले डिसिजन गर्नुहुन्छ उहाँहरूले थाहा छैन।
के छ? नेपाली सिरियलमा भन्दा हिन्दी सिरियलमा धेरै पैसा हुन्छ भन्छन् नि, विशेष गरी कलाकारहरूलाई नेपालबाट भन्दा पनि इन्डियाको भोजपुरी भनौँ अथवा त्यहाँको तामिल भनौँ, हिन्दीमा चाहिँ गर्दाखेरि धेरै पारिश्रमिक पाइन्छ भन्ने हल्ला छ। यही अर्थले हो तपाईँहरूले पनि हिन्दी गर्न आँट्नु भयो?
म त धेरै पारिश्रमिक पाएँ भने त एउटा झोला बोकेर आउँछु, खुसी पनि हुन्छु, झोलामा चट्ट बोक्ने हो हिँड्ने हो होइन।
हो हो, तर
धेरै पारिश्रमिक पाउनु भने चाहिँ के गर्नुहुन्छ तपाईँ? चाहिँ विवाह गर्नुहुन्छ के छ तपाईँको सोच?
म त विवाह भन्दा पनि अब यस्तो हुन्छ नि, कतिपय सोचहरू ती अब नभन्ने सोचहरू नि हुन्छ। विवाह त गरिरहेको नि छु, गरिन्छ पनि, सिरियलमा 50 फेरि भइसक्यो, अब कति फेरि विवाह गर्नु?
होइन, मैले रियल लाइफको कुरा गरेको।
अब रियलमा पनि भइहाल्छ नि बिस्तारै।
के छ रियलमा चाहिँ कोही छान्नु भएको छ कि छैन? मनको तपाईँको दिलको ढोका कतिको खाली छ?
खाली छैन, प्याक भइसक्यो।
प्याक भइसक्यो? के हो त कुरो, प्याक भइसक्यो तपाईँको?
यस्तो सजेर बसेको छु अनि
प्याकै हो नि, प्याकै हो। अब प्याक भन्न मिल्यो नि होइन, प्याकै हो।
यस्तो सजेर बसेको छु अनि त्यो सजेको आधारले पनि अब
यो खास सजिएर बस्नु भएको छ भन्नुभयो नि, कसको लागि सजिएर बस्नु भएको हो खास?
यो अब अहिले चाहिँ सिरियलको लागि सज्या हो, एउटा क्यारेक्टरको लागि सज्या हो। अब यो क्यारेक्टरलाई निर्वाह गरेपछि त आफ्नो व्यक्तिगत लाइफ त छँदैछ नि।
के छ तपाईँ विवाहित कि अविवाहित?
विवाहितै हो म त।
ए भनेपछि विवाहित हुनुहुन्छ। नानाबालाहरू लाइसेन्स र सर्टिफिकेट छ कि छैन भन्नु
सर्टिफिकेट छ एउटा,
के छ छोरा कि छोरी?
छोरी छ। अब यही होला हेडलाइन।
भनेपछि सर्टिफिकेट पाइसक्नु भएको छ।
सर्टिफिकेट छ मेरो।
अब पासपोर्ट बनाउने चक्करमा हुनुहुन्छ?
पासपोर्ट चाहिँ अब अहिले बिस्तारै सोचौँला नि, टाइम छ नि, अझै टाइम छ।
अलि टाइम लाग्ला, टाइम।
श्रीमान चाहिँ के गर्नुहुन्छ?
टिचर हुनुहुन्छ।
ए जस्तो तपाईँ कलाकारितामा हुनुहुन्छ होइन, शिक्षक हुनुहुँदो रहेछ। शिक्षकको श्रीमती भएर चाहिँ यो क्षेत्रमा बस्न कतिको सहजीकरण हुँदो रहेछ, कतिको सजिलो हुँदो रहेछ?
यो सहज कस्तो हुँदो रहेछ भने सर, म चाहिँ बाल कलाकारदेखि आएको भएर एउटा जस्तै भए पनि शिक्षित मान्छेसँग पढ्दाखेरि मैले एउटा हरेक मान्छेहरूको कलाकार फिल्डमा आउनुभयो अनि मेरो शिक्षक हुनुभयो भनेपछि अरू अरूको अरू अरू जबहरू भएको सरहरू हुनुहुन्छ नि त, उहाँहरूको सुन्दा र मेरो सुन्दामा चाहिँ आकाश जमिन फरक छ। मैले यहाँ मिडियामा धाक लगाएको होइन, मैले किन त्यस्तो होइन भने एजुकेटरको चाहिँ त्यो दिमागै त्यस्तो हुँदो रहेछ क्या। किन त्यस्तो भने आज यस्तो गर्छु नि, हो नि त नि, आफ्नो कामलाई चाहिँ झन् मलाई त त्यो के एकदम हौसला दिने, यसरी गर्नुपर्छ नि त, यसरी गर्नु न त, एकदम रेस्पेक्ट के, त्यहाँ रेस्पेक्ट पाइने। अनि मैले यो काम गरेँ भने त्यो काम छोडिदिनुहोस्, अब यो काम चाहिँ नगर्नु है, मलाई यो मन परेन। मैले आज उहाँसँग गएको 12, 13, 14 वर्षमा पनि यति सपोर्ट छ नि, यति साथ छ नि, त्यो मैले भन्नै सक्दिनँ कि। त्यति नभए भए चाहिँ आज मेरो 40-50वटा सिरियल पुग्दैन थियो। उहाँहरूको सपोर्ट चाहिँ त्यस्तो कि। अनि जस्तै अनि मैले यसो सोध्छु कि मेरो त यस्तो छ नि भन्दाखेरि ला मेरो त धेरै बुझ्ने, किन धेरै बुझ्ने भने जस्तै भने पढे लेखेको मान्छेको कस्तो हुन्छ भने कसैले त्यो बाहिरबाट यस्तो छ भन्यो भने आफ्नो आँखाले नदेखि चाहिँ विश्वास नगर्ने के।
कतिपय कुराहरू हाम्रो कलाकारको मात्रै होइन, कति मान्छेहरूको पनि बाहिर अब भनौँ न ब्याङ्कमा काम गर्ने भयो, टिचरहरूको भयो, भित्रभित्र के के छ नि, हाम्रो कलाकारहरूको चाहिँ बाहिर आइहाल्ने किन छ के, सबैको छ।
तपाईँले अघि मात्र भन्नुभयो नि बाल कलाकारबाट गरेको भन्नुभयो, सिरियलको बाल कलाकार हुनुभएको थियो कि सिनेमाको?
मैले सिनेमा पनि गरेको छु। पहिला हाम्रो पोखराको काली भन्ने, हाम्रो अझै पनि उहाँ सरको म नाम लिन्छु, उहाँले फिल्मै रिलिज गर्नु भएन, हामीले डबिङहरू गरेर सबै उ भएको छ, हाम्रो विमल अधिकारी दाई।
कुन चाहिँ गर्नुभएको थियो?
अनि हाम्रो त्यसमा चाहिँ हाम्रो सरोज खनाल दादा, अब मेरो खनाल खनाल हामी दादा भइहाल्यौँ, सुरवीर दादा, अनि हाम्रो गजित विष्ट, हाम्रो निशा अधिकारी दिजु, अनि म चाहिँ मेन पात्रमा छौँ हामी चाहिँ। तर उहाँहरूले सबै फाइनल गरेर राख्नुभएको छ, रिलिज भएको छैन। मेरो रिलिज भएको फिल्म चाहिँ तिम्रो हुने कहिले, हाम्रो त्यति लकडाउनको जस्तो समयमा पनि रिलिज हुँदाखेरि राम्रै मान्छेहरूले हेर्नु भएको थियो, त्यो भयो। अब अहिले बागचाल अनि हाम्रो यो गङ्गाराम चाहिँ पेन्डिङमा छ, कहिले गर्नुहुन्छ उहाँ सरहरूले थाहा छैन। अब सिरियल त बागचाल भनेको गौतमजीको चाहिँ हामीहरूको भन्दा अब पछाडि हो, हाम्रो चाहिँ अगाडि नै भएको, तर रिलिज चाहिँ भएको छैन।
बाक्सा भनेको गौतमजीको।
हाम्रो बागचाल भनेको चाहिँ सुदन धिताल सरको हो, उहाँकै हो, रिलिज भएको छैन।
ए उहाँकै हो।
त्यो चाहिँ कहिले गर्नुहुन्छ थाहा छैन, मलाई सेन्सर भइरहेछ सब।
चित्त दुखाइ हो त सुदन धितालजीसँग चित्त दुखाइ हो?
कहिले गर्ने हो?
चित्त दुखाइ होइन, चित्त दुखाइ भन्दा पनि उहाँको पनि कस्तो छ भने चित्त दुखाइ छैन कि, अब उहाँले पनि डबिङहरू सबै गर्नुपर्छ, त्यहाँ पनि केही होला नि त, बजेटहरूको कुरा होला, आर्टिस्टहरूको।
जस्तो एउटा कुरो मैले सोध्न चाहेँ, जस्तो नयाँमा चाहिँ यो क्षेत्रमा प्रवेश गर्दा निकै गाह्रो हुन्छ भन्छन् क्या कतिपय कलाकारहरूलाई चाहिँ। मैले अन्तर्वार्ता लिँदै गर्दाखेरि भनौँ न अडिसन लिन्छु भन्ने त्यो विभिन्न ऊहरू
मलाई थियो सर, मलाई थियो एकचोटि आजभन्दा कति 7-8 वर्ष अगाडि मैले रिसानी माफ्रो गोलमाल भन्ने गर्दै थिएँ हो, त्यति बेला गर्दाखेरि एउटा राम्रो ऊ आएको रहेछ होइन, सुपा खनालले सक्छ नि।
अफर अरू बाहिरबाट।
म यति हृदयदेखि अहिले पनि मेरो प्रकाश सुवेदी दाईलाई अहिले पनि यति मान्छु, मेरो अभिभावक, मेरो बुवाहरू समानको मान्छे हो। मलाई हरेक मान्छेले प्रकाश सुवेदी दादा चाहिँ यस्तो भन्नुहुन्छ नि।